दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ भिडियो हेरिसकेपछि सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हिजो धादिङमा लगातार 7 पटकसम्म भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार हिजो बिहान 7:39 धादिङको ज्वालामुखी गाउँपालिकाको खरी आसपासलाई केन्द्रबिन्दु बनाएर 6.1 रेक्टर स्केलको भूकम्प गएपछि फेरि 6 पटकसम्म धक्का महसुस भएको थियो। हिजो बिहान 8:08 4.2, 8:28 4.3, 8:59 4.1 रेक्टर स्केलको पराकम्प गएको हो। यस्तै दिउँसो 4:03 4.4, बेलुका 5:31 5 र 5:33 5.1 रेक्टरको पराकम्प गएको थियो। हिजो सुरुदेखि गएका सबै भूकम्प 2072 सालमा गोरखा केन्द्रबिन्दु भएर गएको भूकम्पको पराकम्प रहेको राष्ट्रिय अनुसन्धान मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोक विजय अधिकारीले जानकारी दिनुभएको थियो। उहाँका अनुसार ठूलो भूकम्प गएपछि त्यसको पराकम्प अहिलेसम्म रहन्छ भन्ने यकिन हुन्न। विश्वमा 200 वर्षसम्म पनि पराकम्प गएको रेकर्ड रहेको उहाँले बताउनु भएको छ। भूकम्पका कारण 8वटा घरमा पूर्ण रूपमा क्षति भएको छ भने 51वटा घरमा आंशिक क्षति भएको ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमननाथ दैनेले उज्यालोलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार लगातार भूकम्प गइरहेकाले नागरिक त्रासित बनेका छन्। पाल्पाको रानीमहल तानसेन सडक खण्डको वैकुण्ठ भिडमा आइतबार साँझ स्कर्पियो दुर्घटना हुँदा दशैंको मुखमा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। 7 जना सवार बागमती प्रदेश 01 026 च 7209 नम्बरको स्कर्पियो जीप 7209 नम्बरको जीप साँझ करिब 5 बजेतिर सो स्थानमा दुर्घटना भएको हो। जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै ज्यान गएको छ। दुर्घटनामा चालक गम्भीर घाइते भएका छन्। उनीहरू एकै परिवारका हुन्। मृत्यु हुनेहरूमा पूर्वी नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 16 रजहरका 65 वर्षीय कृष्णबहादुर लोहनी, उनकी श्रीमती 55 वर्षीय पार्वती लोहनी, उनकी आफन्त 55 वर्षीय चुना धिताल, बुहारी 35 वर्षीय सबिना धिताल र नातिनी 11 वर्षीय सोविश लोहनी र 2.5 वर्षका अर्का एक बालक रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर जीपका चालक 36 वर्षीय ईश्वर बहादुर लोहनी गम्भीर घाइते भएका छन्। उनी मृतक लोहनीका छोरा हुन्। घटनास्थलमा अस्थायी प्रहरी चौकी रानीघाट जिल्लाबाट गएको प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली उद्धारमा खटिएका थिए भने रानीमहल जाँदै गरेको जीप वैकुण्ठे पहाडबाट बारङदी जाँदै गरेको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनास्थल खोँचो रहेकाले उद्धारमा कठिनाई भएको थियो।
200
मिटर तल्लो भागबाट खोला भएर उद्धारका लागि पुग्नुपर्ने निकै समस्या परेको उद्धारमा संलग्न एक प्रहरी तथा स्थानीयको भनाइरहेको छ। स्थानीयको अनुसार वैकुण्ठ भिरमा ग्रेड नमिलेको र ठाडै उकालो सडक रहेको छ। छेउतर्फ सुरक्षाका लागि समेत कुनै सतर्कता अपनाइएको छैन भने केही समय यता सडक समेत बिग्रेर छिया छिया बनेको छ। इजरायलमा मृत्यु भएका कैलाली र दार्चुलाका 4 जनाको शव परिवारका सदस्यहरूले बुझेका छन्। नेपाली सेनाको स्काई भ्यान मार्फत धनगढी ल्याइएका ती शवहरू हिजै परिवारका सदस्यहरूले बुझेका हुन्। कैलाली घोडाघोडी 4का नारायण प्रसाद नेउपाने, कैलाली जोशीपुर 5का आशिष चौधरी, दार्चुला मालिकार्जन 4का लोकेन्द्र सिंह धामी र दार्चुलाकै लेकम 5का दिपेशराज विष्टको शव धनगढी पुगेको थियो। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले सबै शवहरू परिवारका सदस्यहरूलाई हस्तान्तरण गरिएको जानकारी दिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विजया दशमीमा राष्ट्रपति रामचन्द्र पौडेलको हातको टीका बहिष्कार गर्न आह्वान गरेका छन्। राष्ट्रपति पौडेलले जनघन्य अपराधीलाई सेटिङमा कैद माफी दिएको आरोप लगाउँदै टीका बहिष्कार गर्न सामाजिक सञ्जाल मार्फत उनले सार्वजनिक आह्वान गरेका छन्। गणतन्त्रले 3 जना राष्ट्रपति पाइसक्दा ती सबै पार्टी गुट र नेताका भएको तर देशका नभएको उनको आरोप रहेको छ। उनले लेखेका छन्, अब त झन सबै पार्टीले जटिल समयमा राष्ट्रपति किन आफ्नै मान्छे हुनुपर्दो रहेछ भन्ने बुझिसकेकाले भविष्यमा यो स्थिति सुध्रिने कुनै सम्भावना छैन। राष्ट्र र राज्यको रूपमा नेपालको क्षीणीकरण चरम र भयावह स्थितिमा छ भन्दै उनले यस्तो सेयर गरेका थिए। संविधान दिवसमा राष्ट्रपति पौडेलबाट कैद माफी पाएको व्यक्तिले जेलबाट मुक्त भएको केही हप्तामै घाँटी काटेर रुकुममा एक महिलाको हत्या गरेको घटना भएको पनि उनले स्मरण गराएका छन्। बचतकर्तालाई दिएको चेक पटक पटक नसाटिएपछि पोखरा स्थित मित्र मिलन सहकारीका अध्यक्ष रमण पौडेल पक्राउ परेका छन्। उनलाई बैंकिङ कसुर मुद्दामा पनि पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। सहकारीका अध्यक्ष पौडेल र प्रमुख कार्यकारी अधिकृत किरण अधिकारी विरुद्ध बचतकर्ताले उजुरी दिएका थिए। सोही उजुरीका आधारमा दुवैजनालाई पक्राउ गरिएको कास्की प्रहरीका प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिएका छन्। बचतकर्ताले सरस्वती चिकदेलले 14,72,000 रुपियाँको चेक नसाटिएपछि प्रहरीमा उजुरी दिएकी हुन्। मित्र मिलनका बचतकर्ताले लामो समयदेखि जम्मा गरेको रकम फिर्ता नपाएपछि आजित भएका छन्। पौडेल र अधिकारी अहिले कास्की प्रहरीको हिरासतमा छन्। अहिले पोखराका धेरै सहकारीहरूमा आर्थिक अपचलन बढ्दो छ। सहकारीका सञ्चालकहरूले नै रकम हिनामिना गर्ने र बचतकर्तालाई फिर्ता नदिने समस्या धेरै सहकारीमा आएका छन्। गैर आवासीय नेपालीहरूको संगठन एनआरएनको 11औं महाधिवेशन हास्यास्पद रूपमा भद्रगोल बनेको छ। 6 दिनअघि सुरु भएको महाधिवेशनको औपचारिक समापन अझै भएको छैन, तर प्रतिनिधिहरू आफै आजित भएर महाधिवेशन स्थलबाट तितरबितर भइसकेका छन्। महाधिवेशनको दोस्रो दिन एनआरएनको नयाँ नेतृत्वको लागि चुनाव भएको थियो। त्यसको भोलिपल्ट अर्थात् शुक्रबार महाधिवेशन औपचारिक रूपमा समापन हुने तालिका थियो, तर अनलाइन भोटिङको मत परिणाम प्रकाशित गर्दा भएको एउटा प्राविधिक त्रुटिलाई उछालेर पराजित समूहले यति ठूलो बवण्डर मचायो कि एनआरएन अन्तत दुई फ्याक्को भएको छ। पराजितहरूले हिजो मध्यरातमा छुट्टा छुट्टै कार्य समितिको घोषणा गरेका छन्, जसको अध्यक्ष छन् अध्यक्षमा पराजित उम्मेद्वार आरके शर्मा। त्यसपश्चात असन्तुष्ट पक्षको कब्जामा रहेका एनआरएनको आधिकारिक इमेलबाट सञ्चार माध्यमलाई विज्ञप्ति पठायो, जसमा महाधिवेशनको बन्द सत्रले शर्माको अध्यक्षतामा नयाँ कार्य समितिको निर्विरोध निर्वाचित गरेको उल्लेख छ। त्यही विज्ञप्तिलाई सर्लक्कै समाचार बनाएर केही सञ्चार माध्यमले आफ्नो हविगत पनि उजागर गरे। महाधिवेशनबाट अध्यक्षमा एमाले निकट डाक्टर बद्री केसी विजयी भएका थिए। माओवादी निकट शर्मा मुख्य प्रतिस्पर्धी र काङ्ग्रेस निकट महेश कुमार श्रेष्ठ तेस्रो भए। निर्वाचन समितिले केसीलाई विजयी घोषणा गरेसँगै हारेका दुई उम्मेद्वार शर्मा र श्रेष्ठ उनी विरुद्ध एक गठ भएका थिए। अन्य पराजित उम्मेद्वारहरू एकाध विजय पनि ले उनलाई साथ दिए। चुनाव परिणाममा उपाध्यक्षका एक उम्मेद्वार डाक्टर केशव पौडेलको काठमाडौँबाट आएको मत संख्या प्राविधिक गडबडीका कारण शून्य देखिएको थियो। यो सामान्य प्रक्रियाबाट 24 घण्टाभित्र सर्ट आउट हुन सक्ने समस्या थियो, तर पराजितले त्यसैले त्यान्द्रो बनाएर झुन्डिए। उनीहरूले भोटिङ सिस्टम नै ह्याक गरेर डाक्टर केसी विजयी बनेको आरोपसम्म लगाएर परिणाम अस्वीकार गर्ने घोषणा गरेका थिए। स्मरणीय यो छ कि अस्ट्रेलियाको भोरो कम्पनीलाई अनलाइन भोटिङको जिम्मा दिने निर्णय अध्यक्षमा पराजित शर्मा र श्रेष्ठ सहितको समितिले नै गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भोजपुर आमचोक गाउँपालिकाको सरस्वती माध्यमिक विद्यालय दुम्मानालाई अध्यक्ष कोषका लागि सङ्कलन गरिएको 6 लाख रुपियाँ हस्तान्तरण गरेका छन्। किराँतीले मन्त्री पद ग्रहण गरेपछि शुभेच्छकहरूसँग खादा माला लगाइदिनुको सट्टा शिक्षाका लागि सहयोग गर्न अनुरोध गर्दै सहयोग पेटिका राखेका थिए। त्यसमा सङ्कलन भएको 6,00,434 रुपियाँ विद्यालयलाई अध्यक्ष कोष स्थापनाका लागि उनले हस्तान्तरण गरेका छन्। मन्त्री किराँतीका अनुसार उक्त अध्यक्ष कोषको ब्याजबाट आउने रकमको 25% साबामा थपिँदै जाने र बाँकी रकम एसईमा हरेक वर्ष उत्कृष्ट हुने छात्र छात्रालाई प्रदान गरिनेछ। यसले विद्यार्थीलाई पढ्न हौसला मिल्ने पनि उनको विश्वास रहेको छ।